जय मसीह। आज 27 नोभेम्बर 2019, तदनुसार 11 मक्सिर 2076 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको वास्ता। आज हामी परमेश्वरको वचन भजन 91 को 1 देखि 13 सम्म पाठ गर्नेछौँ। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठूलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। आमेन। किनकि परमेश्वरले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। भजन 91 को 11। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। 2017 को नोभेम्बर महिनामा मेरी छोरी उसको कामतर्फ गइरहेको बेला एउटा भयानक कार दुर्घटनामा परी गम्भीर घाइते भएकी थिइन् र उनी अचेत अवस्थामा पुगेकी थिइन्। त्यो दुर्घटना देख्ने केही अपरिचित मानिसहरूले एम्बुलेन्स बोलाएर ती सहयोगी अपरिचित मानिसहरू हाम्रा लागि परमेश्वरका स्वर्गदूतहरू जस्तै भए। दुर्घटनाको वर्णन कठोर थियो, तर हाम्री छोरीलाई आश्चर्यपूर्ण ढङ्गले परमेश्वरले बचाउनु भएको लागि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। उसले उचित उपचार पाई र समयसँगै उल्लेखनीय चङ्गाई पनि प्राप्त गरी। जब हामी परमेश्वरको नजिकतामा हिँड्दछौँ, हामी परमेश्वरको वास्ता थाहा गर्दछौँ। हरेक दिन मेरो परिवार एकसाथ रहेर हामी प्रार्थना गर्ने गर्छौँ र मेरी छोरी कामको लागि निस्कन अघि नोभेम्बर महिनाको त्यो बिहानी पनि हामीले प्रार्थना गरेका थियौँ। जसै मेरी छोरी चङ्गाई हुँदै थिए, हामीलाई धेरैजना भेट्न आउनुभयो, जसले आफ्नो चासो र उत्साह हामीसँग बाँड्ने गर्नुहुन्थ्यो। हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले हामीलाई हरेक कदममा रक्षा रखवाली गर्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरको प्रेम र वास्ताको चिन्हहरू आज म हेर्नेछु। प्रार्थना। हाम्रो रक्षक परमेश्वर, हाम्रो निगरानी गर्नुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद। हामीलाई तपाईँको नजिक रहन सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका पल्लवी सुनित म्याकवान, गुजरात, भारत। आजको प्रार्थनाको विषय दुर्घटनाबाट घाइते भएकाहरूको स्वास्थ्य लाभको निम्ति।